नमस्ते, फेरि अर्को एउटा इन्ट्रेस्टिङ क्राइम रिलेटेड भिडियो लिएर आएका छौँ। अमेरिकाको न्यू जर्सीमा पर्ने स्टिभन इन्स्टिच्युट अफ टेक्नोलोजीमा पढ्ने भारतीय मूलका दुई ग्रेजुएट स्टुडेन्ट केटीहरूले अर्को क्राइम गरेका छन्। यो सपलिफ्टिङ, जुन चाहिँ पसलमा पसेर त्यहाँका सामानहरू मूल्य पैसा नतिरिकन लिएर भाग्ने चलन अहिले बढ्दै आएको छ र विशेष गरी यो काले जातिहरूले यस्तो धेरै गरेको अहिलेसम्मको स्ट्याटिस्टिक्स, तर यसमा चाहिँ विदेशी स्टुडेन्टले यस्तो गरेको अलिकति चर्चा पाएको छ। यो भर्खरै भएको घटना पनि हो र यसमा यहाँ तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, यी दुईवटा केटीहरू मिलेर आफ्नो कार्ट सबै भरेर कार्टमा सबै सामानहरू प्याक प्याक हालेपछि दुईवटा सामान्य मूल्य पर्ने दुईवटा सामान कोक र केको मात्र पैसा तिरेर बाँकी लगभग 155 डलरको जति सामान चाहिँ पैसा नतिरी कार्ट लिएर बाहिर निस्किन्छन्। यो समाचार अहिले प्राय सोसल मिडियामा भाइरल छ र यसमा यो घटना घट्ने बित्तिकै डिपार्टमेन्टको अथवा स्टोरको मान्छेले पुलिसलाई कल गरेर पुलिसले इन्भेस्टिगेट गर्छ र घटनामा दोषी ठहरिन्छन् र कडी लगाएर यहाँबाट डकुमेन्टमा साइन गराएर जान्छन्। हेर्दा सरस्वती सामान्य देखे पनि यसमा धेरै कुराहरू जोडिएर आउँछ, किनकि विदेशी तीमाथि विद्यार्थीले अब यहाँको आफ्नो प्रचलित कानुनअनुसार धेरै समस्याहरू झेल्नुपर्ने हुन्छ र सरस्वती बुझेअनुसार यिनीहरूलाई अब अर्को तारिखमा अदालतमा धाउने गरी कागज गरेर छोडिएको छ। तर यिनीहरूको जेल जाने सम्भावना पनि हुन्छ, या त जेल गएनन् भने, विदेशी नागरिक भएकोले जेल गएनन् भने यिनीहरूलाई सिधै डिपोर्ट गर्ने देखिन्छ। र यहाँ प्रश्न के उठ्छ भने यति धेरै दुःख गरेर तपाईँ हामी विदेशमा छोरछोरीहरूलाई पढ्न पठाउँछौँ, उनीहरूले राम्रो गरून् भन्ने चाहन्छौँ, उनीहरूको भविष्यप्रति हामी चिन्तित हुन्छौँ, तर यति धेरै मेहनत गरिसके पछाडि अमेरिका जस्तो ठाउँमा पुगिसकेपछि, अझ भनौँ त्यहाँ पनि धेरै राम्रो युनिभर्सिटीमा पढिरहेको स्टुडेन्टले यस्तो गर्दा लामो असर पर्छ भन्ने हामीले बुझेका छौँ। किनभने यो मात्रै जेनेरेसन नभएर यिनीहरूका नातागोता, आफन्त र अरू कुनै यो फ्यामिलीमा बिलङ गर्नेहरूले पनि यो विषयमा धेरै दुःख खेप्नुपर्छ होला जहाँसम्म लागे अनुसार। किनभने उनीहरू डिपोर्ट हुने बित्तिकै उनीहरूको लगानी चुर्लुमै डुब्यो, त्यहाँमाथि अमेरिकाले फेरि आउने भन्ने त चान्सै दिँदैन, यिनीहरूको हिस्ट्री साह्रै बिग्रिसकेको हुन्छ। र यो भिडियोमा तपाईँलाई म डिटेल्समा अन्तिमसम्म हेर्नुभयो भने तपाईँले प्रष्टै थाहा पाउनुहुन्छ उनीहरूले कसरी चोरेको थिए र कस्तो तरिकाले यहाँनिर उनीहरू प्लान गरेर आएका थिए भन्ने कुरा स्टेप बाई स्टेप भिडियोमा देखाइएको छ। प्रत्येक भिडियो उनीहरूले पज गरी गरी भेरिफाई गरेर पुलिस अफिसरको संलग्नतामा उनीहरू दोषी ठहर गरिसकेपछि मात्र यो कारबाहीका लागि अगाडि बढाएको हो। र यो भिडियोमा देख्नुहुन्छ तपाईँले, यो सामान्य चिज कदापि पनि होइन। पढ्न आउने, मेहनत गरेर आफ्नो भविष्य बनाउन आउनेले यस्तो गर्दाखेरि धेरै ठुलो असर पर्छ र हामीले यो कुराहरू सायद हामीले हाम्रो जेनेरेसनलाई पनि सिकाउनुपर्छ, उनीहरूले यस्तो डिसिजन नलिउन्, यस्तो डिसिजनले गर्दा धेरै लामो दूरगामी असर पर्न सक्छ। त्यही भन्नको लागि यो भिडियो तयार गरेका छौँ र यो भिडियोमा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो भनाइ राख्न सक्नुहुन्छ र यदि मन पऱ्यो भने तपाईँले यो भिडियो सेयर पनि गर्नुहोला। तपाईँ केही कमेन्टहरू हामीले देखाउने प्रयास पनि गरेका छौँ र धेरै प्रतिशत मानौँ 90भन्दा माथि प्रतिशत मान्छेहरूले चाहिँ यो रङ त अभियसली भइहाल्यो, यिनीहरूलाई यहाँ राख्नु हुँदैन भनेर कमेन्ट गरेका छन्, यिनीहरूलाई डिपोर्ट गर्नुपर्छ भनेका छन्, यिनीहरूले यो उनीहरूको आफ्नै इन्डियनहरूको विरोध गरेका छन्। र जे होस् यो गलत त छँदै नै छ। तपाईँलाई के लाग्छ आफ्नो विचार राख्नुहोला र कृपया भिडियो सक्दो सेयर गर्नुहोला र हाम्रो नेपाली मूलका मान्छेहरूले कहिले पनि यस्तो खालको काम नगरून्, यति भन्न चाहन्छु। Thank you, keep watching our video.